नमस्कार, उहाँ हुनुहुन्छ वीरेन्द्र विक्रम शाहदेव, नेपालको राजा हुनुहुन्थ्यो। उहाँले सन् 1972 देखि 2001 उहाँको दुखद हत्यासम्म शासन गर्नुभएको थियो। उहाँ शाह वंशका राजा महेन्द्र र महारानी इन्द्र राज्य लक्ष्मीको जेठा छोरा हुनुहुन्थ्यो। बुवा महेन्द्रको निधनपछि वीरेन्द्र सन् 1972मा नेपालको राजा हुनुभएको थियो। आफ्नो शासनकालमा नेपाललाई अझ समृद्ध र लोकतान्त्रिक राष्ट्रमा रूपान्तरण गर्ने उद्देश्यले आधुनिकीकरणमा प्रयास गर्नुभयो। उहाँको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एक 1990मा पञ्चायत शासन प्रणालीलाई हटाएर नयाँ बहुदलीय लोकतान्त्रिक संविधान ल्याउनुभयो, जसमा राजालाई राज्यको प्रमुख र कार्यकारी प्रधानमन्त्रीको रूपमा बहुदलीय संसद स्थापना गर्नुभयो। जुन 1, 2001मा राजा वीरेन्द्र र राजपरिवारको अन्य सदस्यहरू नरसंहारमा मारिनुभयो, जुन नेपाली इतिहासमा एक विवादास्पद र दुखद घटना बनेको छ। नेपालमा सकारात्मक परिवर्तन ल्याउने र देशलाई आधुनिकता र लोकतन्त्रतर्फ अघि बढाउन खोज्ने राजा वीरेन्द्रलाई देशको बुबाको रूपमा स्मरण गरिन्छ।